94 लाख जेनजी छन् यो देशमा, तपाईँ मात्र हो। यस्ता हेर्नुहोस्, बाहिर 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 होइन, म असहमति र यहाँ भोलि कुरा सुन्नु, ड्रामा क्रिएट होइन, समाज कुरा सुन्नु। मेरो भाइ कुरा सुन्नु, मेरो भाइ त्यहीँसम्म चुनावका लागि लडेको हो। चुनावका कुरा सुन्नुहोस्, तपाईँ धेरै नबोल्नुहोस्, कुरा सुन्नुहोस्। मेरो साथी चुनावका लागि गोली खाएको हो, चुनावका लागि गोली खाएको हो, चुनावका लागि ज्यान दिएको हो, चुनावका लागि ज्यान दिएको हो, चुनावका लागि गोली खाएको हो।
यो चुनावका लागि मात्र बनाउन म्यान्डेट दिएको हो, केही पनि होइन। यो कार्यान्वयन हुँदैन। युवाहरू चाहिँ मान्ने वाला छैन।
होइन कि यस्तो कुरा सुन्नुहोस्, मेरो दाई मेरो भाइ चुनावका लागि झलेको होइन, गोली खाएको होइन क्या।
यो हामीलाई
होइन, यस्तो के जेनजी आन्दोलनलाई तुहाउनका लागि यस्तो के आदरणीय साथीहरू, जेनजी आन्दोलनलाई तुहाउनका लागि हाम्रा कुनै साथीभाइले चुनावका लागि गोली खाएका थिएनन्। चुनाव गराउनका लागि केही सीमित मान्छेको ड्राफ्ट, केही मान्छे सीमितको स्वार्थका लागि यो आन्दोलनलाई हाइज्याक गर्न
यो एउटा कुरा के भने हामी सिग्नेचर होइन, मैले सिग्नेचर गरेँ, धेरैले सिग्नेचर गरेको छैन होइन। यस्तो सिग्नेचर गरेको छैन। यो के हो भने दुई चार सीमित व्यक्तिलाई चाहिँ बनाएर पारेको ड्राफ्ट हो। यो ड्राफ्टलाई हामी स्वीकार्य छैनौँ। एक स्वीकार छैन, दुई शहीद परिवार।
मानिने कुरा हुँदैन यो कुरा।
कृपया शान्तपूर्वक बसिदिनु होला। अब यो सम्झौतामा जेनजी जनआन्दोलनका शहीद परिवार, घाइते र समग्र आन्दोलनकारीको प्रतिनिधित्व व्यक्त गर्दै
यति हुन्छ भन्ने मलाई थाहा थियो क्या।
कृपया बसिदिनु होला। कृपया शान्तपूर्वक बसिदिनु होला। हामीले यो सबैलाई कुरा राख्न एकदमै मन छ, सबैका विषयवस्तुहरू छन्, तर कृपया संयमपूर्वक बसिदिनु अनुरोध गर्छु। हामीले साथीहरू, हामीले जुन समृद्ध न्यायपूर्ण चाहिँ नेपालको परिकल्पना गरेका छौँ र विगतमा हामीले भन्यौँ अन्याय भयो, अनुशासन भयो, दण्डहीनता भयो भन्ने कुरा हामीले जुन गरिरहेका छौँ, अब हामीले आफैले आफैलाई उदाहरणको रूपमा प्रस्तुत गर्ने विषय हो। नयाँ पुस्तालाई गाइड गर्ने विषय पनि हो। कृपया संयमित भएर बसिदिनु हुन म अनुरोध गर्छु। र सम्झौतामा हस्ताक्षर गर्नको लागि सबै शहीद, घाइते तथा आन्दोलनकारीको तर्फबाट भोज विक्रम थापाज्यूलाई म अगाडि आइदिनु हुन अनुरोध गर्छु। धन्यवाद, धन्यवाद। हार्दिक आभार सम्माननीय प्रधानमन्त्रीज्यू र जेनजी आन्दोलनका प्रतिनिधिको तर्फबाट हस्ताक्षर गर्न उपस्थित आदरणीय व्यक्तित्व। भोलन्टियर साथीहरूले पक्का पनि शहीद परिवारको तर्फबाट उपस्थित हुनुभएका आदरणीय श्रद्धेय व्यक्तित्वहरू र घाइतेहरूको समेत यो सम्झौता पत्रको पछाडि एनेक्समा चाहिँ विभिन्न पृष्ठहरू यसैको अंशको रूपमा हामीले जुन वितरण गरेका छौँ त्यसमा हस्ताक्षर गराउनु भएको छ भन्ने अपेक्षा छ। हस्ताक्षर गर्न बाँकीहरूले हस्ताक्षर गर्ने काम स्वयंसेवक साथीहरूले गराउनु नै हुनेछ। अब हामी बीचमा यो हस्ताक्षर गर्ने क्रममा अलिकति यो आवाज दण्डहीनता, भेदभावलाई अन्त्य गर्दै समृद्ध र गौरवपूर्ण नेपालको निर्माण गर्नका लागि आफ्नो ज्यानको बलिदान दिनुभएका र सङ्घर्षमा होमिनुभएका सबै शहीद परिवार, घाइते, सङ्घर्षका सहभागी साथीहरू, नागरिक समाजका आदरणीय अगुवा व्यक्तित्वहरू, यस कार्यालयका कर्मचारी साथीहरू, सञ्चारकर्मी मित्रहरू र उपस्थित सबै श्रद्धेय व्यक्तित्वहरू, आज हामी, मैले अघि पनि निवेदन गरेँ, जुन 2082 साल भदौ 23 र 24 गते जेनजीको नेतृत्वमा नेपालमा एउटा जनआन्दोलन भयो, जसले वर्षौँदेखिको कुशासनको विरोध गर्यो, असमानताको विरोध गर्यो, दण्डहीनताको विरोध गर्यो र नागरिक सरकारको निर्माण गर्यो। त्यसै बमोजिम निर्माण भएको नागरिक सरकार र जेनजी आन्दोलनका प्रतिनिधिहरूबीच अबको यो शासकीय प्रबन्ध सहितका सवालहरू, घाइतेका सवालहरू र समग्र हाम्रो शासन व्यवस्थालाई कसरी अगाडि बढाउने भन्ने जुन एउटा मार्गचित्र छ त्यसमा हस्ताक्षर गर्ने कार्यक्रम रहेको छ। यस घडीमा आन्दोलनमा आफ्नो जीवन उत्सर्ग गर्ने श्रद्धेय शहीदहरूप्रति अगुवा साथीहरू, नेतृत्वमा रहनुभएका साथीहरू र प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयको हाम्रो टिमले सम्माननीय प्रधानमन्त्रीज्यू र माननीय मन्त्रीज्यूहरूको निर्देशन समेत र आन्दोलनका शहीदहरू, घाइतेहरू र समग्र योद्धा साथीहरूको तर्फबाट उठेका आवाजहरूलाई लिपिबद्ध गर्नका लागि एउटा टिमले निरन्तर धेरै दिनसम्म मेहनत गरेर समझदारी पत्र अथवा सम्झौताको ड्राफ्टलाई अन्तिम रूप दिएको छ, जसलाई केही बेरमै सम्माननीय प्रधानमन्त्रीज्यू, जेनजी जनआन्दोलनकारीका प्रतिनिधि साथीहरू, शहीद परिवारबाट प्रतिनिधित्व गर्नुहुने आदरणीय व्यक्तित्वहरू र घाइतेहरूको तर्फबाट समेत यो सम्झौतामा हस्ताक्षर हुनेछ। त्यसभन्दा अगाडि यो सम्झौता जुन